नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा परिचर्चा गर्नेछौँ। नेकपा एकीकृत समाजवादी पार्टीको अब 10औं महाधिवेशन नजिकै छ। यही असारको तेस्रो साता काठमाडौँमा महाधिवेशन हुँदैछ। यति बेला वर्तमान अध्यक्षदेखि लिएर सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि आफ्नो अध्यक्षमा उम्मेदवारी रहने र नेतृत्वमा आउने चाहना राखिरहनु भएको छ। सँगसँगै घनश्याम भूषालको पनि नाम आएको छ। आज हामी यति बेला नेतृत्वको तयारी, चुनावको महाधिवेशनको तयारी गरिरहेको नेकपा एकीकृत समाजवादी पार्टीले कस्तो नेतृत्व ल्याउला त, यो विषयमा पनि बहस गर्नेछौँ र सँगसँगै नेकपा एकीकृत समाजवादी पार्टीभित्र जबजका कुरा पनि अहिले हेर्ने हो भने एकमत देखिएको छ। यसभन्दा अगाडि वर्तमान अध्यक्षज्यूले जब छोड्नेहरू विद्रोह गर्नेहरू हुन् भनेर उहाँले भनिरहनु भएको थियो, तर यति बेला उहाँले समाजवाद पनि भन्न थाल्नु भएको छ र सँगसँगै नेकपा एकीकृत समाजवादी पार्टीलाई सत्ताको लागि बढी धेरै सम्झौता गर्ने पार्टी हो भनेर पनि आरोप लाग्ने गरेको छ। आज हामी यिनैको सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता हुनुहुन्छ, मुलुकका प्रभावशाली नेता हुनुहुन्छ झलनाथ खनालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा म कहाँबाट सुरु गर्छु भने बहस यहाँका वर्तमान अध्यक्षज्यू माधव कुमार नेपालले जबज छोड्नु हुँदैन, जबर छोड्नेहरू चाहिँ यिनीहरू चाहिँ कम्युनिस्ट पार्टीको विद्रोही हुन्, विरोधी हुन् भनेर उहाँले भन्नुभएको थियो। तर एकाएक पछिल्लो समय उहाँले समाजवादको कुरा पनि गर्नुभएको छ। उहाँको विचारलाई यहाँहरूले कसरी परिवर्तन गर्न सक्नुभयो?
अब यो संसार नै मार्क्सवादले के भन्छ भने हर चिज परिवर्तनशील छ, हैन? विचार, नीति, वस्तु, प्रक्रिया सबै कुरा परिवर्तनशील हुन्छन्।
हजुर।
मान्छेका विचार पनि परिवर्तनशील हुन्छन्। कुनै कुनै मान्छे अलि बढी स्थिर भएर रिजिड भएर अडिन्छन्, तर कतिपय मान्छेहरू चाहिँ अलि लचिलो हुन्छन्, रूपान्तरित परिवर्तित हुन्छन्। अब यो परिप्रेक्ष्यमा अब हामी सबैका विचारहरूमा परिमार्जन आउँछ नि। यसरी नै अब हामी हाम्रो पार्टीभित्र लामो समयदेखि अब हामीले समाजवादी क्रान्तितर्फ लाग्नुपर्छ, समाजवादी कार्यक्रम अगाडि बढाउनुपर्छ, समाजवादी कार्यदिशा नीतिका आधारमा मात्रै आजका समस्याहरू समाधान गर्न सक्छौँ भन्ने कुराहरू हामी गर्दै आइरहेका थियौँ। अब उहाँलाई अलिकति के लाग्यो भने त्यो हिजोदेखि जुन जब ज भनेर हामीले जनताको बहुदलीय जनवादको कार्यक्रमलाई राखेका थियौँ, त्यो कार्यक्रमलाई यो मदन कमलले ल्याएको नेतृत्वमा ल्याएको कार्यक्रम हो।
हो। हजुर।
त्यसलाई बढाइ चढाइ पछि गएर यो सिद्धान्त पनि हो, मार्गदर्शक सिद्धान्त पनि हो भन्ने गरियो। अहिले पनि नेकपा एमालेको नेतृत्व त्यतातिर बगेको छ, हो त्यही कुरा बगिरहेको छ।
जब जे भनिरहेछ नि त होइन अहिले पनि।
तर नेकपामा बनाउँदाखेरि चाहिँ यो पनि र माओवादी दुइटै कुरा मुल्तवी गरिएको थियो त्यति बेला। र अबको चाहिँ अवस्थामा समाजवादी क्रान्तितर्फ जानुपर्छ भन्ने ढङ्गको कुरा चाहिँ आएको थियो।
हजुर।
तर अब अहिलेसम्मको यो परिस्थितिमा हामीले 62-63मा हामीले जनवादी क्रान्ति सम्पन्न गरेको, त्यहाँबाट यता 18 वर्ष भइसक्यो।
हजुर।
धेरै अगाडि नै समाजवादी कार्यक्रम ल्याउनु पर्ने थियो। बल्ल यति बेला आएर लामो बहस विवाद आदि इत्यादि पछि अब उहाँ पनि समाजवादी कार्यक्रम नै हो, अब जब चाहिँ पुरानो भयो, हिजोको अवस्थाको कुरा हो भन्ने ठाउँमा आउनुभएको छ। यो खुसीकै कुरा हो।
जस्तो कि यहाँले आफ्नो विचारमा त उहाँलाई रूपान्तरण गर्नुभयो, सँगसँगै यहाँले नेपाली विशेषताको लागि जुन समाजवादी कार्यक्रम पनि लेख्नु भएको छ त्यसको थोरै बताइदिनुहोस् न। धेरै दर्शकलाई थाहा हो समाजवादी मोर्चा पनि गठन भएको छ, त्यो अहिले कहाँ छ त्यो पनि सोधौँला होइन। तर यहाँले लेख्नु भएको समाजवादी कार्यक्रम चाहिँ के हो, कस्तो हो?
हो, समाजवादी कार्यक्रम भनेको के हो भने जस्तो हामीले 62-63को परिवर्तन पछाडि जुन व्यवस्था आयो नि, यो एउटा पुँजीवादी व्यवस्था हो। पुँजीवादी व्यवस्था भनेको नै मान्छेले मान्छेमाथि शोषण गर्ने व्यवस्था हो है। यसले हिजोको सामन्ती निरङ्कुशताभन्दा अलि भिन्न कुरा चाहिँ ल्यायो, खुला समाज ल्यायो, मान्छेलाई बोल्ने लेख्ने यो अधिकारहरू दियो, सङ्गठन गर्ने अधिकार दियो, निर्वाचन गर्ने अधिकार दियो, होइन। यो अर्थमा एउटा संसदीय लोकतन्त्र छ, तर यो आफैमा पुँजीवादी लोकतन्त्र हो। त्यसो हुनाले पुँजीवादी लोकतन्त्रमा शोषण समाप्त हुँदैन, मान्छेले मान्छेलाई गर्ने शोषण समाप्त हुँदैन। यसलाई समाप्त गर्ने हो भने समाजवादमा पुग्नुपर्छ।
ए,
त्यो समाजवादले मात्रै मान्छेले मान्छेमाथि गर्ने शोषण समाप्त हुन्छ।
अन्याय अत्याचार शोषण गर्न सक्दैन।
हो, त्यो सक्दैन। एक। दोस्रो कुरा भनेको जस्तो अहिले हामीसँग अनेकन खालका विभेदहरू छन्। महिला र पुरुषका बिचमा विभेद छ, भाषा भाषा बिचमा विभेद छ, जाति जाति बिचमा विभेद छ, संस्कृतिमा विभेद छ।
हो हो
यी सारा विभेदहरू र लाई पनि समाजवादले मात्रै अन्त्य गर्न सक्छ, पुँजीवादले गर्दैन। अहिले त हेर्नु झन् झन् बढ्दो अवस्थामा छ लैङ्गिक भेद पनि। त्यस्तै अब यो छुत अछुत भन्ने छ नि, दलित भनेर एउटा मान्छेको समुदायलाई दलित भनिन्छ हेर्नुहोस् है।
हो,
उनीहरू उस्तै मान्छे हुन्, जन्मिँदा कोही पनि दलित हुँदैन, कोही ब्राह्मण हुँदैन नि।
हजुर,
तर चाहिँ नि उनीहरूलाई एउटा संस्कार जो समाजमा स्थापित भएको संस्कार छ, यो कुसंस्कार हो। त्यो कुसंस्कारले गर्दाखेरि एक थरी मान्छेलाई दलित बनाइएको छ। यो चिज समाजवादले उन्मूलन गरिदिन्छ हेर्नुहोस्। यो पुँजीवादले उन्मूलन गर्दै यसले त युज गर्छ यसलाई है।
ए,
त्यसो हुनाले यो हो। त्यस्तै शिक्षा र स्वास्थ्यमा आम जनतालाई चाहिँ नि अहिले व्यापारीकरण गरिराखिएको छ। गाउँ गाउँमा व्यापार चलिरहेको छ। शिक्षा र स्वास्थ्य व्यापारका विषयवस्तु होइनन्, यिनीहरू मानव सेवाका विषयवस्तुहरू हुन्। तर त्यसलाई अहिले व्यापारको विषय बनाइएको छ भने समाजवादले यिनीहरूलाई मानव सेवाको विषयवस्तु बनाउँछ, मानवको उत्थानको विषयवस्तु बनाउँछ। उनीहरूलाई शिक्षित र उनीहरूलाई प्रतिभा सम्पन्न एउटा समाजमा चाहिँ नि कसरी काम गर्न सक्ने बनाउने, सक्षम बनाउने हो।
हजुर।
यो ढङ्गले चाहिँ नि समाजवादमा निःशुल्क ढङ्गले चाहिँ शिक्षा स्वास्थ्यको प्रबन्धहरू हुन्छन्।
यो समाजवादी कार्यक्रमले दिन्छ त्यसो भए यसको उद्देश्य, यसका एजेन्डाहरू, कार्यक्रमहरू यस्ता छन् यो भित्र
हो हो, यस हो। समाजवादी कार्यक्रमले अब हाम्रो समाजको यो कृषिलाई कसरी रूपान्तरण गर्ने, उद्योगलाई कसरी रूपान्तरण गर्ने, हाम्रो चाहिँ शिक्षा स्वास्थ्यलाई कसरी रूपान्तरण गर्ने, गरिबी कसरी उन्मूलन गर्ने, यो देशमा यो यातायातको विकासलाई कसरी आधुनिकीकरण गर्ने, हो, रोजगारी कसरी सिर्जना गर्ने, उद्योग धन्दाहरू जति विकास गर्छौँ रोजगारी त त्यहाँ सिर्जना हुन्छ नि, होइन, त्यो हुन्छ।
रोजगारका कुराहरू होलान्। हजुर, जोडिहाल्यो। हजुर,
यसरी चाहिँ अब हाम्रो देशको वातावरण बिग्रिरहेको छ, यो वातावरणलाई कसरी सुन्दर बनाउने, हिमाल पग्लिरहेको छ, यो हिमाल पग्लिने कुराहरूलाई बाट कसरी रोक्ने, हाम्रो देशको विदेश नीतिलाई कसरी सन्तुलित बनाउने, अनि अब यो राष्ट्रियतामाथि बढिरहेका खतराहरू कसरी अन्त्य गर्ने, हाम्रै देशको भूभाग अहिले पनि विदेशीहरूको कब्जामा छ, त्यो कुरालाई कसरी लिने आदि जस्ता यी सारा विषयवस्तुहरूलाई समाजवादी विशेषताको जो कार्यक्रम छ, नेपाली विशेषताको समाजवादी कार्यक्रम, त्यसले चाहिँ विस्तृत रूपमा बताएको छ।
अह अह यहाँले त लेख्नुभयो, तर यसभन्दा अगाडि केही महिना अगाडि समाजवादी मोर्चा यहाँको पार्टी पनि संलग्न छ, यहाँको अध्यक्षज्यू पनि त्यसको संयोजक बन्नुभएको थियो केही समय अगाडिसम्म, तर अहिले विप्लवजी हुनुहुन्छ। अब त्यो समाजवादी मोर्चा कहाँ छ, के छ, त्यो त जन्मियो, तर अहिले त्यसको केही औचित्य छैन, अस्तित्व नै छैन। हेर्नुहोस् त,
त्यो अहिले व्यवहारिक होला कि भन्ने
नफापेको हो समाजवादी भन्ने नाम।
होइन, नफापेको होइन, त्यो अलि त्यो बेला नपुगिकन त्यो जन्माउनु खोजियो कि।
ए,
त बेला नपुग्नु भनेको के हो भने कुनै पनि देशमा मोर्चाहरू बन्दाखेरि कम्युनिस्ट पार्टीले क्रान्तिलाई अगाडि बढाइरहँदाखेरि विभिन्न वर्गहरूको विश्लेषण गर्छ र यो वर्ग चाहिँ क्रान्तिको लागि अवरोधक वर्ग हो र यो चाहिँ प्रधान अन्तर्विरोध हो, यो चाहिँ प्रमुख प्रतिद्वन्द्वी शक्ति हो भनेर किटान गर्छ। त्यो प्रतिद्वन्द्वी शक्ति किटान गरेको अवस्थामा त्यसका विरुद्ध रहेका शक्तिहरूलाई गोलबन्द गर्नको लागि मोर्चा बनाउने गरिन्छ।
हजुर,
त्यो हामीले समाजवादी मोर्चा जुन बनायौँ, यो सबै कुरा किटान नै नगरेको अवस्थामा बनायौँ। त्यो कारणले गर्दाखेरि अब यहाँ समीकरण तल माथि आदि इत्यादि हुँदै गयो नि, यो पछिल्लो समीकरण बन्दाखेरि चाहिँ त्यो चाहिँ व्यवहारिक जस्तो भएको छ अहिले।
हजुर
त्यस कारणले नयाँ ढङ्गले जस्तो अहिले अब हामी महाधिवेशन गर्दैछौँ, त्यो महाधिवेशन पछि जुन नीति कार्यक्रमहरू पास भएर आउनेछ हो, त्यसको लाइटमा अब नयाँ ढङ्गले हामी हेर्छौँ र मोर्चालाई पनि नयाँ ढङ्गले अगाडि बढाउँछौँ।
हजुर, अह अह यो समाजवादी मोर्चा र यहाँले नेपाली विशेषताको लागि जुन समाजवादी कार्यक्रम लेख्नु भएको छ नि, यसमा केही भिन्नता छ, फरक छ?
अहिलेको अवस्थामा चाहिँ जसरी बनेको थियो, यो बन्ने घटकहरू त तिनै तिनै नै हुन् होइन, तर चाहिँ बन्ने प्रोसेस चाहिँ त्यति बेला नमिलेको अवस्था थियो। अब अहिलेको अवस्थामा हामी चाहिँ नि मुख्य प्रतिद्वन्द्वीका शक्तिका विरुद्ध भएका शक्तिहरूलाई लिएर त्यो मोर्चाबन्दी बनाउने कोसिसमा हामी हुन्छौँ।
हजुर, अह अह
अब त्यो चाहिँ भोलिको परिस्थितिमा हेर्नुपर्छ, त्यो कति सफल हुन्छ कति हुँदैन।
अह हजुर
कहिलेकाहीँ त्यो मोर्चा यस्तो मोर्चा बन्न पनि सक्छ, नबन्न पनि सक्छ। तर कम्युनिस्ट पार्टीको नेतृत्वमा बन्ने मोर्चा भनेको चाहिँ पार्टी निर्माण भयो, पार्टीका वरिपरि तमाम वर्गीय सङ्गठनहरू हुन्छन्।
हजुर।
हो, त्यो वर्गीय सङ्गठनहरू सहितको कम्युनिस्ट पार्टीको जुन एउटा चाहिँ मोर्चाबन्दी हुन्छ त्यसलाई हामी चाहिँ वर्गीय संयुक्त मोर्चा भन्छौँ। त्यो वर्गीय संयुक्त मोर्चा चाहिँ अहिले पनि छ, बनिरहेको छ, विकास गर्दैछ। यसलाई अझै सुदृढ र व्यापक बनाएर हामीले लानुपर्नेछ।
जस्तो कि मुलुकमा जब सङ्कट आउँछ, मुलुक मात्र होइन पार्टीदेखि नेतृत्वमा सङ्कट जब आइपर्छ, तपाईँले त्यो जिम्मेवारी निर्वाह गरेको हामी सबैले देखेका छौँ होइन। अब के अहिले नेकपा यसभित्र फेरि पनि नेतृत्वप्रति सङ्कट आएको हो के हो?
अहिले हामीले जो विद्रोह गरेर पार्टी बनायौँ नि, त्यो विद्रोहलाई राम्रो ढङ्गले पुष्टि गर्न सकिएको छैन है।
हजुर हजुर।
त्यो पुष्टि गर्नु भनेको चाहिँ के हो भने जुन दक्षिणपन्थी भड्काउका विरुद्ध विद्रोह गऱ्यौँ हामीले, त्यसको वैचारिक कारण छन् त्यो देखाउन सक्नु पर्यो, राजनीतिक कारण छन् त्यो देखाउन सक्नु पर्यो, सैद्धान्तिक कारण छन् त्यो देखाउन सक्नु पर्यो, सङ्गठनात्मक कारण छन् त्यो देखाउन सक्नु पर्यो। यी सबै चिज समग्रतामा लिडरसिपले जसरी देखाउनु पर्थ्यो त्यो देखाउन नसकेको हुनाले अब कार्यकर्ताहरूमा एमाले र हाम्रो बिचमा के भिन्नता छ त्यो भिन्नता देख्न सकेन। एक। दोस्रो, अब हाम्रै नेतृत्वका साथीहरूले चाहिँ नि खास गरी नेताले भनौँ जबजको कुरा गर्दै हिँड्नुभयो। अनि हो अनि जबजको कुरा गरेपछि त अब उतापट्टिका यहाँ तलका कार्यकर्ताले के भन्ने भयो भन्दा त्यता पनि जबजै छ, यता पनि जबजै छ, त विचारमा त भिन्नता भयो नि त, अनि किन हामी चाहिँ अलग बन्ने त भन्ने कुरा एउटा मनस्थिति तयार भएर कतिपय कार्यकर्ता पलायन भएर गए, फर्किनुभयो।
केही समय जब जमै लाग्नुभयो, कति फर्किनु भयो पनि होइन।
हो, त्यो कारणले यो उलझुल एउटा भ्रमको कारणले पनि मान्छेहरू फर्केर गए कि हो।
ए अहिले अलमल छ कि छैन त्यसो भए पार्टीभित्र?
अब चाहिँ अब समाजवादी कार्यक्रम भनेर जब हामीले आउँछौँ नि, यसले प्रष्ट रूपले रेखाङ्कन गर्छ।
अध्यक्षज्यूमा पनि अब भ्रम छैन, अलमल छैन, दुविधा छैन, सबैमा नेता कार्यकर्ता सबैले अब समाजवादी क्रान्ति नै हो, समाजवादी बाटो नै हो भन्ने कुरा समातिसक्नुभयो।
हामी विश्वास हो। अब समाजवादी कार्यक्रम अझ महाधिवेशनले पारित गरिसकेपछि त सिङ्गो पार्टी एक ढिक्का भएर त्यसमा लाग्नै पर्छ होइन।
हजुर।
अब अहिले चाहिँ हामी विश्वास के गरौँ भने हिजोका भिन्न सोच राख्ने साथीहरूमा पनि अब समाजवादी कार्यक्रमको बिन्दुमा आइसकेपछि स्वाभाविक रूपले एकरूपता भयो होला भन्ने हामीले आशा गर्नु पर्यो नि।
हजुर। जस्तो 3 वर्ष अगाडि फर्केर हेरौँ, तपाईँहरूले एमालेबाट विद्रोह गरेर आउनुभयो, त्यति बेला तपाईँ भारतमा उपचार गरिरहनु भएको थियो, त्यहाँबाट तपाईँले सहयोग समर्थन अहिलेका वर्तमान अध्यक्षज्यूलाई दिनुभयो, विद्रोह गर्नु छुट्टिनुपर्छ भनेर। तर पछिल्लो समयको सम्बन्धलाई हेर्ने भने विमतहरू, सैद्धान्तिक विमतहरू व्यापक रूपमा देखिन्छ। के के कुरामा तपाईँहरू बिचमा चाहिँ विमति हो खास?
अब पहिलो कुरा त यो विद्रोहलाई पुष्टि गर्ने सन्दर्भमा त्योभन्दा अगाडि अब यो विद्रोहभन्दा पनि यो चाहिँ पार्टी विभाजन जस्तो हुन खोजिरहेको थियो है।
हजुर।
मैले चाहिँ त्यति बेला नि यो विभाजन होइन है, यसलाई विद्रोहको रूपमा परिभाषित गर्नुपर्छ। यो विद्रोह हो, यो दक्षिणपन्थी अवसरवादका विरुद्ध आफ्नै पार्टीको नेतृत्वका विरुद्ध विद्रोह हो।
हजुर।
अब त्यसो नभइकन हामी चाहिँ अगाडि बढ्न सक्दैन थियो, एउटा यो। दोस्रो, अब जे विद्रोह गरियो त्यसलाई राम्ररी पुष्टि गर्ने कुराहरूमा समस्या भयो। तेस्रो कुरा भनेको जस्तो एमसिसी मुद्दा चाहिँ नै एउटा ठुलो राष्ट्रियताको मुद्दा हो। त्यो मुद्दामा हाम्रो पार्टीले दृढ रूपले देशभक्तिपूर्ण अडान लिन सकेन है, सकेन र त्यसमा हामी चाहिँ झुक्न पुग्यौँ।
हजुर।
अब नेतृत्वले त्यो ढङ्गले अब झुक्ने ढङ्गको चाहिँ नीति लिन पुग्यो, अर्को मिस्टेक त्यो हो। त्यसले गर्दा पार्टी जसरी एक्सपान्ड गर्नुपर्ने थियो खुम्चेर आयो। अब त्यस्तै गरेर हामीले चाहिँ स्थानीय तहको चुनाव पहिलोपटक आयो, हामी त पहिलो विद्रोह गरेर आएका पार्टी थियौँ।
हजुर।
आम जनताका बिचमा के हो यो नेकपा एकीकृत समाजवादी भन्ने चिनाउनु पर्ने थियो, हाम्रा चिन्हहरू लिएर जानुपर्ने थियो, हाम्रो स्वतन्त्र चाहिँ झन्डा लिएर जानुपर्ने थियो, कार्यक्रम लिएर जानुपर्ने थियो, आम रूपमा जनताका बिचमा हाम्रा अलग्गै उम्मेदवारहरूको पङ्क्ति लिएर जानुपर्ने थियो है।
हजुर। हजुर।
त्यसो गर्दा हामी सङ्गठन पनि बनाउन सक्थ्यौँ, जनमत पनि बनाउन सक्थ्यौँ, देशव्यापी रूपमा हामी जान सक्थ्यौँ। त्यही बेला नै हामी सम्भवतः त्यसरी जान सकेको भए 12-15 लाखको मत हामी सजिलै बनाउन सक्थ्यौँ, राष्ट्रिय पार्टी सजिलै बन्थ्यो, सजिलै बन्थ्यो।
राष्ट्रिय पार्टी बन्थ्यो। हजुर।
अनि हो त्योमा चाहिँ नगरेर हामी के गर्न थाल्यौँ भन्दा कङ्ग्रेससँग अनि माओवादीसँग हाम्रो चाहिँ बढ्ता साँठगाँठ भयो। विशेष गरेर बढी कङ्ग्रेस हो, कङ्ग्रेससँग साँठगाँठ गर्ने काम भयो।
सम्झौता गर्न बढी लाग्नुभयो तपाईँहरू। ए
हो त्यो साँठगाँठले हामीलाई चाहिँ नि सत्ताच्युत, एक त उनीहरूले धोका दिए होइन, देशभरि नै धोका दिए। अर्कोतर्फ चाहिँ नि अब हाम्रा उनीहरूले दिएकामा मात्रै हाम्रा सिटहरूमा भए, हाम्रा उम्मेदवारहरू भए, बाँकी सब ठाउँमा हामीले चाहिँ काङ्ग्रेसलाई मत हाल्नुपर्ने हो। हाम्रा कार्यकर्ताहरू जोसँग लड्दै भिड्दै आइरहेका थिए उनीहरूलाई नै भोट हाल्नुपर्ने स्थिति बनेपछि अनि निराश भए।
हजुर।
त्यसो हुनाले पार्टी जसरी एक्सपान्ड गर्नुपर्ने थियो त्यसरी गर्न सकेन। त्यस्तै अब यो जबजको कुरा अघि आइहाल्यो होइन, अनि यता पनि जबज भन्ने उता पनि जबज गर्ने गरेपछि त यो त
हो हो हो। जनताले छुट्याउन पनि सकेनन्, न एमाले हो न एकपा यसो भन्ने कुरा बुझ्न सकेनन्।
कार्यकर्ता हो, एक्ज्याक्टली कार्यकर्तालाई नै एकदमै अप्ठ्यारो पऱ्यो क्या त्यति बेला त्यो छुट्याउनु हो।
ए
अब चाहिँ अब हामी बढी अलि सिस्टमेटिक ढङ्गले आइरहेका छौँ र विचारमा, नीतिमा, सिद्धान्तमा बढी सुस्पष्टता आइरहेको छ र यही चिजलाई महाधिवेशनले सर्लक्क पास गरेर अगाडि बढ्न सक्यो भने त्यसपछि चाहिँ यो पार्टीको विकास र विस्तारमा नयाँ तरङ्ग नै फैलिन्छ।
हजुर, जसको नीति उसैको नेतृत्व भन्दै तपाईँले आफ्नो उम्मेदवारी दिने, अबको अध्यक्ष म बन्छु भनेर अग्रसरता देखाउनु भएको छ नि, यो अग्रसरता के को लागि हो?
यो चाहिँ के हो भन्दाखेरि जस्तो अहिले हामीले जुन कार्यक्रम अगाडि सार्दैछौँ, यो कार्यक्रम भनेको यो नेपालको समाजवादी क्रान्तिको इतिहासमै पहिलो पटक अगाडि सारिएको कार्यक्रम हो यो एक। दोस्रो, यो कार्यक्रम तत्काल एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्मको कार्यक्रम होइन। यो कार्यक्रम चाहिँ सिङ्गो समाजवादी क्रान्तिको कार्यक्रम हो। अब यो कार्यक्रम नै यो क्रान्तिको उद्देश्य हो। त्यसो हुनाले यो उद्देश्यले हामीलाई हर कालखण्डमा गाइड गरिरहन्छ। हर कालखण्डमा हामीले अर्को महाधिवेशन, 11औँ महाधिवेशन, 12औँ महाधिवेशनमा पनि यसले चाहिँ हामीलाई त्योभन्दा पछाडि पनि हामीलाई यसले मार्गदर्शन गरिरहन्छ। त्यसो हुनाले यो दस्तावेज धेरै महत्त्वपूर्ण छ। तर यसलाई अब कार्यान्वयनमा लाने सन्दर्भमा कस्तो कार्यदिशा, नीति, सिद्धान्तलाई लिएर अब हामी कार्यान्वयन गर्छौँ त हो, यी चिजमा यो नीति स्थापित गर्नुपर्नेछ।
हजुर।
यो नीति स्थापित गर्नको लागि मैले पहल कदमी लिन खोजेको हो एक। त्यसको साथसाथै यो कार्यदिशा नीति लागू गर्ने एउटा कार्यकर्ताहरूको पङ्क्ति चाहियो नि, नेताहरूको पङ्क्ति चाहियो नि।
हो।
हो, त्यो नेताहरूको पङ्क्तिलाई अहिले चाहिँ एउटा प्रशिक्षित गर्ने, रूपान्तरित गर्ने त्यो पनि आवश्यकता छ।
हजुर।
मेरा यी दुईटा टास्क छ। यो दुईटा टास्क पुरा गर्नको लागि अहिले म यो जिम्मेदारी लिन खोज्दैछु।
अब यसको लागि तपाईँहरू तयारी पनि गरिरहनु भएको छ र समाचारमा पनि के आएको छ भने वर्तमान अध्यक्ष माधव कुमार नेपालज्यू, त्यसै गरी हजुर हुनुहुन्छ र अर्का महासचिव घनश्याम भूषाल, तीनजनाको नाम आइरहेको छ होइन। अब के छ तपाईँहरू बिचमा सरसल्लाह, छलफल, अबको नेतृत्व कसले लिने, कसलाई कसलाई दिने भन्ने कुरामा बहस केही संवाद भएको छ कि छैन?
अब कार्यकर्ताहरूबाट आदिबाट चाहिँ अब कस्तो कुराहरू आइरहेको छ भने अब घनश्याम कमरेड एउटा राम्रो नेता हो होइन।
हजुर।
उहाँ चाहिँ एउटा मसँग पनि एउटा राम्रो घनिष्ठ सम्बन्ध भएको कमरेड पनि हुनुहुन्छ। यो बिचमा अलिकति बहस गर्ने, छलफल गर्ने कुराहरूमा मर्मत गर्ने कमरेड पनि हुनुहुन्छ। त उहाँले अहिले नै यो होइन मै अध्यक्ष बन्नुपर्छ भन्ने ढङ्गले मसँग चाहिँ भन्नुभएको छैन अहिलेसम्म होइन।
हजुर हजुर।
तर र्युमर चाहिँ त्यो ढङ्गले चाहिँ अहिले चल्न सुरु गरेको छ।
हो हो।
अब म चाहिँ उहाँलाई अहिले पनि हामी एउटा टिम बनाएर होइन जे
त्यो हल्ला पनि हामीले सुन्यौँ, घनश्यामजी र हजुरको एउटा टिम बनेर प्यानल बन्दैछ भन्ने खालको कुरा पनि छ।
हो, अब मैले नेतृत्व गर्ने टिमको एउटा, उहाँ अहिले पनि महासचिव हुनुहुन्छ, महासचिवै बनेर त्यो ढङ्गको एउटा टिम बनाएर अगाडि बढ्न सक्यौँ भने अहिलेको हकमा एउटा राम्रो टिम बन्न सक्छ।
हजुर।
नेताहरूको धेरै अरू पनि थुप्रो नेताहरू हुनुहुन्छ, उहाँहरू सहितको एउटा राम्रो टिम बनाएर अगाडि बढ्यौँ भने पार्टी निर्माणको निम्ति एउटा राम्रो आधार हाम्रो देशमा तयार हुन सक्छ। एक। दोस्रो, हामीले सहमति गर्नु पनि पर्नेछ। हेर्नुहोस्, हो, अब सहमतिको कुरा चाहिँ के छ भन्दाखेरि अब माधव कमरेड र अब म भनौँ न, यो पार्टीका सिनियर मोस्ट नेताहरू पनि हौँ र यो पार्टीका सम्भवतः पुँजी पनि हौँ हामी होइन।
सर्वसम्मतिको कुरा पनि छ। हजुर। हो हो।
त्यसो हुनाले अब हामीले नै एक आपसमा टक्कर गर्नु केही पनि जरुरत छैन। मैले चाहिँ अब माधव कमरेडलाई पनि भन्ने के मन लागिरहेको छ भने उहाँ संसदमा हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ।
हजुर।
यो समीकरणलाई ठिकै ढङ्गले अगाडि बढाइयो भने उहाँ प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ।
ए
अनि कुनै पनि व्यक्ति प्रधानमन्त्री पनि, संसदीय दलको नेता पनि, अनि पार्टीको नेता पनि, यी सबै भएर काम गर्न कसैले पनि सक्दैन।
अध्यक्ष पनि। ए
त्यसो हुनाले हाम्रो कमरेड माधव कुमार नेपालले नै अलि अगाडि एउटा जस्तो केपी कमरेडसँग अलिकति वाद विवाद हुँदाखेरि उहाँले एउटा सूत्र अगाडि सार्नु भएको थियो, वान म्यान वान पोस्ट।
ए ए
कस्तो राम्रो सूत्र हो। यो सूत्रलाई अहिले उहाँले स्मृतिमा ल्याउनु हो र अब यस्तो ढङ्गले हामी अगाडि बढौँ, ठिक छ, एउटा मिलेर सहमतिका साथ जाउँ भन्ने खालको कुरातर्फ उहाँले चाहिँ नि सोच्नुभयो भने हाम्रो पार्टीमा एउटा राम्रो सहमति हुन सक्ने र चाहिँ नि मुलुकलाई अगाडि बढाउनुको लागि खास गरी कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ उचाइमा उठाएर लिएर जानुको लागि र अहिले हाबी भइरहेको यो दक्षिणपन्थी यथास्थितिवाद जुन छ नि, यो दक्षिणपन्थी यथास्थितिवादको कुहिरोलाई छङ्गाचुर पार्ने गरिकन हटाएर लान सकिने एउटा आँधी हामी सिर्जना गर्न सक्थ्यौँ।
हजुर। तर उहाँको गतिविधि हेर्दाखेरि फेरि म अध्यक्षमा दोहोरिन्छु भन्ने खालको चाहना, आकाङ्क्षा उहाँले देखाइरहनु भएको छ कि हामीसँग संवादमा पनि उहाँले भनिरहनु भएको छ, फेरि पनि म अध्यक्ष बन्छु, म बन्नै पर्छ, आवश्यक छ भन्नुहुन्छ।
होइन, अब यो त कस्तो हुन्छ भने मान्छेले कहिलेकाहीँ कस्तो ठान्छ भने, एउटा कथा एक दिन एउटा साथीले भन्नुहुन्थ्यो कि हेटौडाबाट एउटा मान्छे चाहिँ नि बसमा चढेर आएछ, अनि त्यो बसमा समात्छ अरे उसले, बस कता पल्टिन खोज्छ अरे, उसलाई चाहिँ के लाग्छ अरे मैले यो बस चाहिँ पल्टनबाट जोगाइरहेको छु, बस उतापट्टि पल्टिनु खोज्छ अरे, फेरि समातेको छ जबरजस्त, मैले यो बस यता पल्टिनु खोजेको छु, मैले जोगाएर ल्याइरहेको छु भन्ने ठान्छ अरे कि।
हजुर।
यस्तै यो मान्छेले ठान्ने कुरा भिन्दै कुरा हो, तर हुने कुरा अर्कै कुरा हुन्छ।
ए
त्यसो हुनाले अहिलेको अवस्थामा कहीँ पनि कसैले
नेता कार्यकर्ता नेकपा यसका जति पनि शीर्षदेखि लिएर सबै नेता कार्यकर्ताको चाहना चाहिँ अबको अध्यक्षमा चाहिँ झलनाथ खनाल देख्न चाहनुहुन्छ।
अहिले आम रूपमा
त्यो सन्देश शुभकामना पाउनु भएको छ?
पार्टीमा आम रूपमा परिवर्तनको माग छ, परिवर्तनको माग छ। अब यो मागलाई मलाई लाग्छ हाम्रो अध्यक्षले पनि सुनि नै रहनुभएको छ, बुझि नै रहनुभएको छ। अब उहाँले कतिपय त्यो त्यसो गर्ने, त्यसरी अभिव्यक्ति गर्ने, त्यो खालका अलिकति गतिविधि गर्ने, साथीहरूलाई अलिअलि डाँट फटकार पनि गरिरहनु भएको छ। तर डाँट फटकार गऱ्यो भने त्यो डाँट फटकार त झनै बढी मात्रामा उहाँलाई घाटा हुने स्थिति हुन्छ।
ओहो, घाटा हुनेछ। हजुर,
त्यो चाहिँ उहाँले कति बुझ्नु भएको छ थाहा छैन।
पार्टीलाई क्षति हुने, व्यक्तिलाई क्षति हुने, एउटा नेतालाई क्षति हुने काम चाहिँ नगरौँ कोहीबाट पनि, होइन?
हो, कसैले पनि, म चाहिँ मेरो आग्रह छ, हो
हो, यहाँले पनि गर्नु भएन, उहाँले पनि गर्नु भएन, जो कोहीले पनि गर्नु भएन।
मैले कहिले कुनै कार्यकर्तालाई मेरो गुटको सदस्य बन भनेर भनेको पनि छैन सिङ्गो लाइफमा, मेरो कोही गुटको सदस्य पनि छैन।
हजुर।
तर अब मसँग चाहिँ साथीभाइहरू कार्यकर्ताहरू आइरहनुहुन्छ, अरू पार्टीका पनि आउनुहुन्छ र मसँग घन्टौँ बसेर छलफल गर्नुहुन्छ।
ए हजुर,
मसँग भएको जति चाहिँ त्यो मार्क्सिस्ट ज्ञानहरू छन्, अनुभवहरू छन्, ती अनुभवहरू म साटासाट गर्छु उहाँहरूसँग।
अनुभवहरू। हजुर, होइन, इतिहासमा लामो छ, तपाईँ मुलुकका पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, प्रधानमन्त्री भएर पनि काम गर्नुभयो, होइन, महासचिव पनि बन्नुभयो माले हुँदाखेरि 6 सालदेखि आजको 81 सालसम्म यति धेरै सक्रिय भएर राजनीतिमा त लाग्नु भएको छ। तर पनि के आम मानिसको एउटा प्रश्न के छ भने हिजो हाम्रो बुवा पुस्ताले, हजुरबा पुस्ताले पनि यहाँलाई नेता मान्ने, होइन, सम्मान गर्ने, सम्मान गर्छौँ, आज पनि हामीले मानिरहेका छौँ, भोलि हामी अर्को आउने पुस्ताले, नयाँ पुस्ताले पनि यहाँलाई मान्ने, किन माधव कुमार नेपाल आज पनि चाहिने, झलनाथ खनाल किन आज पनि चाहिने, नयाँ पुस्ता आउँदैन? यहाँले त नयाँ पुस्ताको धेरै बख्यान गर्नु भएको छ नि, युवा पुस्तालाई ल्याउनुपर्छ भनेर जोड दिने नेता पनि हो तपाईँ, तर पनि आज पनि फेरि नेतृत्वमा फेरि किन झलनाथ खनाल, किन माधव कुमार नेपाल भनेर त्यो जिज्ञासा पनि राखिरहनु भएको छ। यसको थोरै प्रश्न पारिदिनुहोस् न।
हो। यसलाई के छ भने, यसलाई हामीले कुन कोणबाट हेर्नुपर्छ भने मान्छेहरूले पुस्तान्तरको कुरा गर्छन्, होइन?
हजुर, हो, त्यो हरेक पार्टीमा चलेको छ अहिले फेरि पुस्तान्तरको कुरा।
पुस्तान्तर चाहिँ स्वाभाविक रूपले समाजमा यसै पनि भइरहेको हुन्छ। जस्तो अहिले हाम्रो महासचिव पुष्पलाल हुनुहुन्छ त, अहिले हाम्रो अध्यक्ष मनमोहन अधिकारी हुनुहुन्छ त, उहाँहरू पहिला पुस्ताका नेताहरू हुनुहुन्थ्यो नि, पुस्ता त यसै अन्तर भइसक्यो।
हुनुहुन्न। हजुर।
अब अहिले हामी नेतृत्व गरिरहेका छौँ, होइन?
हजुर।
हामी पछि अर्को पुस्ता आउनु अनिवार्य छ, हामी सधैँभरि होइन है।
हो।
तर हर कालखण्डमा पुस्तान्तरभन्दा पनि वैचारिक रूपान्तरण यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हो।
अहिले त्यो पुस्तान्तरण गरेपछि सारा समस्या समाधान हुन्छ कि भनेर जसले सोचिरहेका छन् नि, नितान्त यो भ्रम मात्रै हो, एकदम 100% भ्रम बाहेक केही पनि होइन है।
हजुर।
वैचारिक रूपान्तरण आजको आवश्यकता हो।
हजुर, हजुर।
यो पार्टीलाई क्रान्तिकारी ढङ्गले अगाडि बढाउने कसरी, यो चाहिँ मुख्य कुरा हो। त्यो गर्नको लागि एउटा क्रान्तिकारी समाजवादी कार्यक्रम पास गरौँ, त्यो प्राप्त गर्ने क्रान्तिकारी कार्यदिशा नीति सिद्धान्त पास गरौँ, एउटा क्रान्तिकारी जगमा पार्टीलाई व्यापक बनाउँदै लैजाउँ, क्रान्तिकारी संयुक्त मोर्चा निर्माण गरौँ, होइन, एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बनाऊँ, अरू कम्युनिस्टहरूलाई पनि सही विचारका आधारमा एकताबद्ध गरौँ।
हजुर, हजुर। वामपन्थीको चर्चा गर्नुभयो यहाँले त यही टेबलमा बसेर मसँग भन्नुभएको छ 81 साल वाम वर्षाको साल बनाउँछु भन्नुभएको थियो।
हो, एक्ज्याक्टली हो, भयो पनि। अहिले वामपन्थीहरूको सरकार त बन्यो, त्यति बेला बनेको थिएन।
हजुर, हो, बनाएको थिएन।
तपाईँसँग कुराकानी गर्दाखेरि म चाहिँ के चाहन्थेँ भने अब यो हामी एकातिर आफ्नो पार्टीलाई सुदृढ गर्ने काम एउटा हाम्रो व्यक्तिगत दायित्व भयो।
हजुर हजुर
अर्को राष्ट्रिय दायित्व चाहिँ अब कम्युनिस्ट आन्दोलनभित्रका विभिन्न घटकहरूलाई लिएर वाम एकता गर्ने र वाम एकताको सरकार बनाउने, यो चाहिँ राष्ट्रिय दायित्व हो।
हजुर
अब त्यसलाई ठिक ढङ्गले काम गराउन सक्नुपर्छ। त्यो सक्ने चाहिँ दायित्व छ, किनभने हरेकका अलग अलग सोच छन्, अलग अलग कार्यशैली छन्, अलिक त्यो अन्तर्मुखी स्वभावहरू पनि छन्, उनीहरूका आफ्ना आफ्ना स्वार्थहरू भएको हुनाले टकराव पनि छ। यी सब अवस्थामा कसरी कोअर्डिनेट गर्ने र उनीहरूलाई समन्वय गर्ने भन्ने एउटा समस्या चाहिँ छ।
हजुर
तर यी दुईटै दायित्वहरू, व्यष्टि र समष्टिका दायित्व, व्यक्तिगत र सामूहिक दायित्व, होइन, एउटा पार्टीको दायित्व र राष्ट्रिय दायित्व, यी कुराको बिचमा समन्वय गरेर हामीले चाहिँ अगाडि बढ्नै पर्छ।
हजुर हजुर। नयाँ नेतृत्व पनि छन् नि होइन? नेतृत्व लिनको लागि चाहिँ त्यो जन्मिसकेका छ नि तपाईँको पार्टीभित्र, के छ?
अब होइन, स्वाभाविकले कार्यकर्ताहरूको एउटा व्यापक पङ्क्ति छ।
हजुर
त्यो पङ्क्तिले जति अब जस्तो प्रतिनिधि आउँदैछन्, प्रतिनिधि झन्डै झन्डै 2000को लगभगमा आउँछन्, होइन।
हजुर हजुर
त्यो प्रतिनिधिहरू सबै नै अब हामीले अब नेतृत्वमा आउने एउटा दिशाका कार्यकर्ताहरू हुन्। तिनीहरूमध्ये केन्द्रीय कमिटीमा निर्वाचित हुनको लागि चाहिने निश्चित केही मापदण्डहरू हुन्छन्। त्यो मापदण्ड पुरा गर्ने कुनै पनि प्रतिनिधि केन्द्रीय कमिटीको लागि दावेदार हुनसक्छ, होइन, उनले दावा गर्न सक्छ।
हजुर।
अब त्यो पनि निर्वाचित पनि हुनसक्छ, सर्वसम्मति पनि हुनसक्छ। जस्तो
सम्भावना के देखिन्छ सर्वसम्मति हुने सम्भावना चाहिँ?
अब हामीले हाम्रो जोड, मेरो जोड पनि र कार्यकर्ताको जोड पनि सर्वसम्मत होस् भन्ने हुन्छ।
हजुर हजुर हजुर
तर सर्वसम्मत होस् भन्ने हाम्रो वेल विसले मात्रै हुँदैन, होइन।
हजुर।
अब विभिन्न कार्यकर्ताहरूको बिचमा अलिक कम्पिटिसन पनि हुन्छ। त्यो कम्पिटिसन हुने अवस्थामा हामी चाहिँ निर्वाचनको प्रक्रियालाई अपनाउँछौँ, चाहे सर्वसम्मत होस् चाहे निर्वाचनको प्रक्रिया होस्, यी दुईटै लोकतान्त्रिक प्रक्रियाहरू हुन्।
यसो यहाँको नेतृत्व भनौँ अथवा माधव कुमारको नेतृत्व जो आए पनि हामीले सौभाग्य मान्ने अथवा विडम्बना यो के मान्ने त त्यसो भए?
अब यो पार्टीमा चाहिँ अब नीति र नेतृत्व यसमा समन्वय हुनुपर्छ।
हजुर, बढी फोकस यसमा छ होइन?
हो, नीति र नेतृत्व मिलेन भने पार्टीमा दुर्भाग्यहरू आउँछन्।
हजुर। ए
जस्तो हाम्रो पार्टीको दोस्रो महाधिवेशन 14 सालमा भयो, नीति एउटाको भयो, नेतृत्व अर्कोको भयो, है। नीति पास भयो कमरेड पुष्पलाल, कमरेड मनमोहन अधिकारी, कमरेड के अरे मोहन विक्रम सिंह लगायतका साथीहरूको नीति पास भयो।
हजुर
नेतृत्व बन्यो केशरजङ रायमाझीको, लगेर भड्खालामा हालिदिनु भयो चाहिँ के अरे दरबारीय कम्युनिस्ट बनाइदिनु उहाँले, है, पार्टी नै बिग्रियो, फुट्यो।
हजुर हजुर।
त्यसरी नै अब 9 महाधिवेशनमा मैले लेखेको प्रतिवेदन पास भयो, होइन। अब त्यो प्रतिवेदनको पक्षबाट कमरेड माधव नेपालको टिम चाहिँ नि लड्यो चुनावमा, है। तर अलिक केही थोरै मतले उहाँ हार्नुभयो। अब केपी ओली प्रधानमन्त्रीमा के अरे उसमा नेतृत्वमा आउनुभयो, उहाँको प्यानल आयो। त्यसपछि पार्टीमा गडबडी सुरु भयो।
हजुर।
त्यसो हुनाले नीति र नेतृत्व मिलेन भने सौभाग्य नहुन सक्छ, त्यो दुर्भाग्य हुन्छ।
सौभाग्य नबन्न सक्छ त्यसो भए।
हो हो,
विडम्बना होइन, यो सौभाग्य नै मान्नुपर्छ आम जनताको लागि।
होइन, त्यस्तो भयो भने चाहिँ नीति र नेतृत्व मिलेन भने चाहिँ दुर्भाग्य हुन्छ, सौभाग्य होइन।
हजुर हजुर। अहिलेको मिल्ने देखिन्छ नीति र नेतृत्व यसो हेर्दाखेरि?
मिलाउनु पर्छ।
महाधिवेशन आइसक्यो।
अन्तिम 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 कोसिस गरेर पनि हामीले नीति र नेतृत्व मिलाउनु पर्छ र त्यसै आधारमा सर्वसम्मति भनेको चाहिँ त्यस आधारमा हुन्छ।
हजुर। यहाँ नेतृत्वमा आउनुभयो भने, यहाँ अध्यक्षमा निर्वाचित हुनुभयो भने यहाँको पार्टी लागेको ट्याग मैले सुरुमा पनि पृष्ठभूमिमा पनि भनेको थियो, यहाँको पार्टी चाहिँ सत्ताको लागि होस् जेको लागि पनि बढी मात्रामा सम्झौता गर्छ भन्ने खालको त्यो प्रकार आरोप त्यो हटाउन सक्नुहुन्छ? त्यो गलत कुरालाई तोड्नु?
हाम्रो पार्टी बिल्कुलै म यदि लिडरसिपमा आएँ भने पहिलो कुरा त यो पार्टी एउटा वर्ग दृष्टिकोणको आधारमा चल्छ, है, वर्ग सम्झौतावादमा होइन, है।
हजुर।
अहिले जुन सम्झौतावाद, लिरिबिरी हल्लिने पार्टी, कहिले यता जाने कहिले उता जाने भन्ने खालको हो डुलमिले चरित्र भन्ने जुन आरोप छ, त्यो आरोपबाट यो पार्टीलाई म सर्वथा मुक्त गर्छु।
ढुलमुले चरित्र देखिरहेछ क्या पार्टीभित्र।
हेर्नुहोस्, मुक्त गर्छु र एउटा आत्मविश्वास भएको पार्टी, एउटा चेतना सैद्धान्तिक ज्ञानले युक्त भएको पार्टी र कार्यकर्ताहरूलाई पनि त्यही ढङ्गले प्रशिक्षण गर्ने म राष्ट्रव्यापी अभियान चलाउँछु, है, अभियान चलाउँछु र आम कार्यकर्ताहरूले आफै म पार्टी अब निर्माण गर्न सक्छु भन्ने त्यो आत्मविश्वास भएका कार्यकर्ता निर्माण गर्नुपर्छ।
ए
एउटा नेताका पछाडि लाग्ने हो, म त्यो बनाउँछु एकदम हो हो।
दरिलो कार्यकर्ता बनाउनुहुन्छ तपाईँले, गरिबिलो कार्यकर्ता बनाउनुहुन्छ जसले योगदान दिन्छ देशमा।
र ती कार्यकर्ताहरू जस्तो अहिले कैयौँ कार्यकर्ताहरू के छन् भन्दा एउटा नेताका पछाडि लाग्नेछ। यो नेताका पछाडि लाग्यो भने म खाना पाउँछु, पद पाउँछु, इत्यादि पाउँछु, यस्तो खालको भोग तिर्खाका पछाडि लागेका मान्छेहरू छन्।
हो हजुर,
म त्यस्तो कार्यकर्ता होइन। म यो लाइन
सिपसँग रोजगारसँग होइन।
हो, यो लाइन, यो नीति, यो सिद्धान्तका पछाडि लागेँ भने म यो समाजलाई परिवर्तन गर्न सक्छु, रूपान्तरण गर्न सक्छु, पार्टी पनि बलियो बनाउन सक्छु, देशलाई पनि समृद्धितर्फ लान्छु, मेरो परिवार पनि स्वाभाविक रूपले समृद्धि हुन्छ। हो, यो खालको एउटा चिन्तन भएका कार्यकर्ताहरू निर्माण गरेर मात्रै पार्टी बन्न सक्छ।
तपाईँले जित्नुभयो भने त्यो कदम चाल्नुहुन्छ, अवसर पाउनुभयो भने।
हो, एकदम। म चाहिँ हो, म अब त्यो स्थिति आयो भने म देशभरि प्रत्येक जिल्लाहरूमा जान्छु, कार्यकर्ताका कुरा सुन्छु, होइन, के चाहिँ समस्या भोगिरहेका छन् त।
अब हजुर, हजुर,
अहिले कैयौँ जिल्लाहरूमा हाम्रो पार्टीमा कार्यकर्ताहरूको बिचमा भिडन्त छ, हेर्नुहोस्, अन्तर्विरोधहरू छन्, त्यो हल गरेको छैन।
हो,
ती ठाउँमा
आन्तरिक झमेला छन् अझै पनि।
म जान्छु, ती सम्पूर्ण समस्या हल गर्छु।
गुटको राजनीति गर्नुहुन्न, पार्टीको राजनीति सिद्धान्तको।
हो, गुटको राजनीतिलाई त मैले सधैँभरि त्यो अन्यथा ठान्छु, त्यो विपरीत ठान्छु, म त्यसलाई त्यसप्रति घृणा गर्छु। म 60 वर्ष मात्रै भयो अहिले कम्युनिस्ट भएको है, तर मैले त्यो गुट गर्न कहिले पनि जानिनँ, जहिले पनि गुटबन्दीको म घृणा गर्छु।
हजुर,
अहिले पनि मेरो केही पनि छैन।
सुरुदेखि नै।
हो, म पार्टीलाई आफ्नो आफ्नो ठान्छु कि पार्टी नै मेरो परिवार हो, त्यो परिवारका निम्ति मैले काम गर्नुपर्छ, त्यो परिवारका निम्ति मैले भिड्नुपर्छ। म ऊ त्यस्तो खालको यो अहिले जस्तो यो युवाहरूको एउटा चाहिँ गतिविधि भएको छ नि, केही युवाहरूले अलग्गै एउटा समानान्तर गठन गरेका छन्, समानान्तर कमिटी, त्यो खालको गतिविधिलाई मैले चाहिँ इन्टरटेन गर्दिनँ।
हजुर,
हेर्नुहोस्, यो अराजक गतिविधि, त्यसलाई म रोक्थेँ। म नेता भएको भए त्यो खालको कुरा हुन नै दिने थिइनँ। हेर्नुहोस्, पार्टीमा जनसङ्गठनलाई पनि त्यसरी चाहिँ नि त्यो माथि नेतृत्वले नै हेप्ने, बाहेक गर्ने, कसैलाई काखा राख्ने, कसैलाई पाखा राख्ने, हो यो खालका गतिविधिबाट म पार्टीलाई मुक्त गर्थेँ।
ए हजुर, हो,
हेर्नुहोस्,
नेतृत्वले त सबैलाई समान व्यवहार गर्नु पर्यो नि।
हो, नेतृत्व भनेको मार्गदर्शक त हुँदै हो है, ऊ अभिभावक पनि हो र ऊ संरक्षक पनि हो।
हो हो, हजुर, हो हो,
उसले कुनै पनि ठाउँमा कसैलाई पनि अन्याय हुन दिनु हुँदैन। त त्यो खालको चाहिँ आत्मविश्वास भयो अनि कार्यकर्तामा आत्मविश्वास बढ्छ, उनीहरूमा एकता पनि बढ्छ, होइन? अनावश्यक रूपले चुक्ली गर्न आउँदैन त्यसपछि कोही पनि कार्यकर्ता चाकडी गर्न पनि आउँदैन, होइन?
छिर्किन नै आउँदैन नि। हो,
कतिपय मान्छे त चाकडी गर्न आउँछन् अनि नेताहरूको पछाडि लाग्यो कुनै न कुनै जागिर, है? एउटा मन्त्री बनायो भने त्यो चाहिँ फलाना नेताको मन्त्री हो भनेपछि अनि त्यो मन्त्रीका वरिपरि ल मलाई सचिवालयमा राख, आदि गर इत्यादि गर भनेर झुम्न जान्छ।
लोभको राजनीति मान्छेमा त्यो अहिले पैदा भएको छ क्या, धेरै लोभमा फस्ने गरेका छन् क्या मान्छेहरू।
हो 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 हो। हाम्रो देशमा जन्मनुभयो 2600 वर्ष अगाडि जन्मनुभएका बुद्धले के भन्नुहुन्छ, मान्छे किन बिग्रिन्छ अरे भन्दाखेरि उसँग राग, द्वेष, लोभ, मोह, क्रोध, ईर्ष्या जस्ता यी गुणहरू जुन छन् यी अकुशल गुणहरू हुन् मान्छेमा हुने, होइन?
हजुर,
यसैको ठ्याक्क उल्टो अमोह, होइन, अदोष, अलोभ हुन्छ नि। हो, यी चिज फेरि असल गुणहरू कुनै पनि कुरामा हो।
त्यो एउटा जनप्रतिनिधि भनौँ, एउटा नेता भनौँ, मन्त्री भनौँ, प्रधानमन्त्री, अध्यक्ष भनौँ, त्यो हुन जरुरी छ। गुण चाहियो नि त, एउटा व्यक्ति र व्यक्तित्वमा हामी फरक पार्छौँ नि।
एक्ज्याक्टली हो। त्यो हो कुशल गुण भएका कुशल गुणहरूलाई आत्मसात गरेको नेताले मात्रै
अब अध्यक्ष बन्छु भन्दै गर्दाखेरि यो गुण मसँग छ कि छैन भन्ने कुरा पनि त मूल्याङ्कन गर्नुपर्छ नि त, होइन?
गर्नु पर्यो। हो, त त्यो चाहिँ आफूसँग आत्मसात गरेर आफूसँग विकास गरेर सकेको नेताले मात्रै वास्तवमा जनतालाई, कार्यकर्तालाई, पार्टीलाई ठिक ढङ्गले हाँक्न सक्छ।
यहाँले अध्यक्ष बन्नुभयो भने यहाँ मलाई भनेको जस्तै जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ नि त्यो पुरा गरी छोड्नुहुन्छ, त्यो भित्रबाट आएको त्यो औचित्य पनि पुष्टि गर्नुहुन्छ, होइन? अब महाधिवेशन भनेको त यो एकदमै महत्त्वपूर्ण कुरा हो, यसका प्रतिवेदन हुन्छ, राजनीतिक होला, साङ्गठनिक होला, यसले पार्टीलाई चलायमान बनाउने, सङ्गठन निर्माण गर्नेदेखि लिएर देश बनाउने, होइन, कार्यकर्तालाई उनीहरूको आवश्यकता अनुसार काम गर्ने धेरै कुरा व्याख्या गरिसक्नु भएको छ, कृषिका कुरा, रोजगारका, उद्योगका कुराहरू, त्यो गर्न सक्नुहुन्छ?
एकदमै सकिन्छ। म पार्टीको लिडरसिपमा
धेरै नेताले गर्न सकेनन्, अहिलेका प्रधानमन्त्री पनि किन गर्न सकेनन् त्यो पनि म भन्छु।
म पार्टी लिडरसिपमा आएँ भने म यो पार्टीका सम्पूर्ण कार्यकर्ताहरूका आज थुप्रो समस्याहरू छन्, आर्थिकदेखि अनेक ढङ्गका, ती आर्थिक समस्याहरूलाई समाधान गर्नको लागि एउटा म पार्टी कोष पनि तयार गर्छु, कार्यकर्ता कोष है, कार्यकर्ता कोष तयार गर्छु र उनीहरूका वास्तविक समस्याहरू समाधान गर्नको लागि त्यसले उनीहरूलाई इमर्जेन्सी परेको बेलामा मद्दत गर्छ।
हजुर, हो, हजुर
दोस्रो, कार्यकर्ताहरूलाई विभिन्न ठाउँहरूमा के कस्ता उद्यमहरू खोल्दाखेरि उनीहरूलाई रोजगारी पनि प्राप्त हुन्छ र रोजगारी गर्दै उनीहरू काम पनि गर्न सक्छन्। त्यो ढङ्गका चिजहरूको प्रबन्ध पनि प्रबन्ध गर्ने काममा म अगुवाई गर्छु है।
हजुर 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 हजुर।
त यसो गर्दै गयो भने एउटा चाहिँ शक्तिशाली पार्टी हामी बनाउन सक्छौँ।
भनेपछि नेतादेखि कार्यकर्तादेखि जनताको भविष्य तपाईँको हातमा छ, तपाईँ बनाउन सक्नुहुन्छ।
अवश्य म यो देशका अरू
धेरै नेता जन्मे, धेरै नेता आए होइन, यहाँ पनि प्रधानमन्त्री बनिसकेको व्यक्ति हुनुहुन्छ, अहिले पनि वरिष्ठ नेता, सम्मानित नेता भनेर हामीले भनिरहेका छौँ होइन। धेरै कालखण्डमा इतिहासमा यहाँले योगदान दिनुभएको छ, तर धेरै बोल्नुभयो होइन, मलाई जिताउनुहोस्, मलाई अवसर दिनुहोस् भन्नुभयो। आजको प्रधानमन्त्रीले तेस्रो पटक प्रधानमन्त्री बनिसक्नुभयो, उहाँले मेरो यो चाहिँ अमूल्य समय भन्नुभएको छ, तर पनि झिना मसिना काममा अल्झिनु भएको छ होइन। जनताको हालत के छ भन्ने कुरा त यहाँले पनि देख्नु भएको छ होइन। के सक्नुहुन्छ?
मलाई जति विश्वास छ, हो म जति विश्वास गरिरहेको छु त म यो जुन कार्यक्रम अहिले छ नि, हामीले समाजवादी कार्यक्रम जुन अगाडि सारेका छौँ त्यो हाम्रो भिजन हो र त्यो कुरामा हामीले जे प्रतिबद्धता व्यक्त गरेका छौँ त्यसलाई कार्यान्वयन गर्ने दिशामा मेरा सम्पूर्ण विचार, चिन्तन, समय, शक्ति, प्रतिभा सम्पूर्ण त्यसमा खर्च गर्छु मैले।
भविष्य जसरी देखाउनु भएको छ नि, सपना देखाइरहनु भएको छ नि हामी सबैलाई। हजुर ओ
मलाई अरू व्यक्तिगत जीवनसँग केही पनि मतलब छैन, किनभने मैले अरू अब तरक्की केही गर्नुपर्ने, कुनै पैसा कमाउनु पर्ने, पैसा कमाउनु पर्ने आदि गर्नु, यता मेरो व्यक्तिगत कुरा केही पनि छैन।
जीवनको उत्तरार्धमा केही गरौँ भन्ने सोच,
यो मेरो अहिलेको लाइफ छैन
लेनदेनसँग केही छैन हजुरको, अब टोटली सेवा गर्ने होइन, दुःख।
बस। अब देश, जनता, राष्ट्र, पार्टी, क्रान्ति, यही हाम्रा मेरा चाहिँ नि केन्द्रबिन्दुहरू हुन्।
हजुर
अबका लक्ष्यहरू नै यिनै हुन्, टार्गेटहरू नै यिनै हुन्।
त्यसको लागि त सबैको साथ समर्थन पनि चाहिन्छ नि, पार्टीबाट मिल्छ नि होइन यहाँलाई?
एकदम चाहिन्छ। अब यो पार्टीका आम कार्यकर्ताहरू, अहिलेका युवा कार्यकर्ताहरू, विशेष गरेर युवा कार्यकर्ताहरूले अब मसँग चाहिने बढीभन्दा बढी आशा गर्नुभएको छ।
हो।
म उहाँहरूको आशा र अपेक्षालाई पुरा गर्ने कुराहरूमा सङ्कल्पबद्ध छु र तिनै युवाहरूलाई भोलि देश हाँक्ने युवा बनाउँछु मैले।
अहिले एउटा खडेरी लागेको छ के, जस्तो अहिले मुलुकमा हेर्ने भने नयाँ पार्टी पनि आए, विकल्पको रूपमा आउँछौँ भन्नुभयो, उहाँहरूले बोल्नु पनि भयो, यो मूलधारका पार्टीले केही गर्न सकेनन्, मूलधारका नेता त्यसमा हजुर पनि पर्नुहुन्छ होइन, माधव कुमार नेपाल, शेरबहादुर देउवा भनौँ, केपी शर्मा ओली भनौँ, झलनाथ खनाल भनौँ, नेताहरू पर्नुहुन्छ, औँलामा गनिनुहुन्छ। उहाँ नेताहरूले केही गर्न सक्नु भएन, अब युवा आउनुपर्छ भनेर रवि लामिछाने लगायतका, सीके राउत लगायतका, रञ्जिता श्रेष्ठ लगायतका नेताहरू पनि प्रवेश गर्नुभयो। तर उहाँले मूलधारका पार्टी नेताभन्दा फरक शैली दिन सक्नु भएन, विचार दिन सक्नु भएन, संस्कार दिन सक्नु भएन।
सक्नु भएन।
उहाँहरू पनि त्यो रिजल्ट आइसकेका छ कि धेरै थोरै मात्रामा।
त्यसै कारणले
अहिले विकल्पको रूपमा अझ पनि खोजिरहेछन् क्या जनताले, कोही मान्छे आइदियोस्, कोही नेता आइदियोस्, हाम्रो लागि केही गरिदियोस् भन्ने त्यो विकल्प अवसर खोजिरहेछ।
हो यो जनताको हो यही आकाङ्क्षा, यही माग, यही चाहना, यही आकाङ्क्षालाई परिपूर्ति गर्ने हिसाबलाई मैले केन्द्रबिन्दुमा राखेर म काम गरिरहेको छु र जनताले यो अहिले चाहिरहेको जुन कुरा छ त्यसलाई आपूर्ति गर्ने हिसाबले म आफ्ना भिजन, आफ्ना नीति, आफ्ना सिद्धान्त, आफ्ना कार्यदिशा, मेरा आफ्ना कार्यभारहरू, मेरा प्लानहरू त्यसरी चाहिँ म निर्देशित गरेर म अगाडि बढाउने पक्षमा छु।
हजुर हजुर। विगतका प्लानहरू यहाँको पुरा भएका छन्?
विगतमा जस्तो अब भन्नुहोस्, मैले नेकपा माले गठन भइसकेपछि मैले जब नेतृत्व लिएँ,
हजुर। कति 6 सालको कुरा हो यो?
यो 39 सालको कुरा, 39 सालमा मैले नेतृत्व लिएपछि त्यो नेकपा मालेलाई मैले झन् झन् सुदृढ गरेँ।
39 सालको कुरा। हजुर।
त्यति बेला उत्पन्न भएका सम्पूर्ण विवादहरूलाई मैले सफलतापूर्वक हल गरेँ र पार्टीलाई चौथो महाधिवेशनमा, लामो समयदेखि अधिवेशन हुन सकेको थिएन, चौथो महाधिवेशन हामीले 46 सालमा गऱ्यौँ। 46 सालमा गरेपछि नै हामीले त्यहीँबाट आह्वान गऱ्यौँ कि अब संयुक्त आन्दोलन गर्ने हो भने पञ्चायत अब केही हप्ताको मात्रै रहन्छ। त्यसो हुनाले सम्पूर्ण शक्तिलाई एकताबद्ध गरेर हामी संयुक्त आन्दोलन गरौँ।
भनेर आह्वान गऱ्यौँ। त्यही ढङ्गले हामीले संयुक्त मोर्चा, वाम मोर्चा बनायौँ, कङ्ग्रेससँग कुराकानी गऱ्यौँ। त्यति बेला अब गणेश मानजी हुनुहुन्थ्यो, किसनजी हुनुहुन्थ्यो, उहाँहरूसँग मैले कुराकानी गरेँ।
हजुर।
कुराकानी गरेर उहाँहरू चाहिँ ल ठिक छ, कार्यकर्ता एकता गरौँ भन्नेमा उहाँ आउनुभयो। यहाँ शान्तिपूर्ण ढङ्गको आन्दोलन गरौँ भन्नुभयो।
हजुर।
त्यो आन्दोलनमा हामीले निश्चित कार्यक्रम राख्यौँ, निश्चित लक्ष्य राख्यौँ र त्यो आन्दोलन सुरु गरेपछि फागुन 7 गते सुरु भएको आन्दोलन चैत्र 26 गते गएपछि टुङ्ग्यो, पञ्चायत खतम होइन, रूपान्तरण नै गरियो हो।
हजुर। त्यो आन्दोलन रूपान्तरण नै गर्यो।
त्यसरी नै अब म चाहिँ 63 सालमा 62-63को क्रान्तिपछि पहिलो संविधान सभाको चुनाव भयो। पहिलो संविधान सभाको चुनावमा माधव कमेडी नेता हुनुहुन्थ्यो, पार्टीले देशव्यापी रूपमा हार्यो।
हो।
उहाँ आफैले दुई ठाउँमा हार्नुभयो है।
हो हो।
त्यो हारिसकेपछि उहाँले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि अब पार्टीमा लिडरसिप कसरी लाने, कसलाई ल्याउने भन्ने खालको कुरा भयो। त्यति बेलाको स्थायी समितिले मलाई नै प्रस्ताव गर्यो, म महासचिव भएँ।
हजुर।
म महासचिव भएर अब हाँकेर मेरो त्यति बेला उद्देश्य के हो भने अब यो पार्टीलाई मैले यो देशको सबभन्दा ठुलो पार्टी बनाउँछु, त्यो सङ्कल्प लिएँ मैले, जबकि थर्ड पार्टी भएको थियो होइन।
हजुर।
त्यो सङ्कल्प लिएर पार्टीलाई मैले वैचारिक रूपले पनि हाँकेँ, सैद्धान्तिक रूपले पनि हाँकेँ, राजनीतिक रूपले पनि हाँकेँ, सङ्गठनात्मक रूपले राष्ट्रव्यापी रूपमा मैले परिचालन गरेँ होइन। नेताहरूलाई पनि मैले एउटा चाहिँ उसमा सन्तुलनमा राखेर काम गरेँ, हो गरेँ।
व्यवस्थापन गर्न सक्नुभयो। हजुर।
र यसरी गर्दा कैयौँ नेताहरूले मलाई बहुत दुःख पनि दिए है, तर जति दुःख दिए पनि मैले सन्तुलनमा राखेर काम गरेँ।
ए, सम्झना आउँछ है। हजुर।
र 70को चुनाव आउँदा यो देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी हाम्रो पार्टी फेरि बन्यो।
हो।
हेर्नुहोस् त, यिनै त हुन् मेरा सफलता।
हो हो हो।
त्यस्तै अब उसमै पनि म तपाईँलाई अर्को तेस्रो कुरा भन्न चाहन्छु कि जति बेला 19 माघ घट्यो होइन, त्यति बेलाका ज्ञानेन्द्र महाराजले 19 घटाएर चाहिँ पुरा अन्धकार बनाए देशलाई।
अह। अह। हजुर।
त्यो गर्दाखेरि 17 गतेको दिन चाहिँ नि म एउटा होटलको डिनरमा गएको थिएँ। त्यहाँ त्यति बेलाका वरिष्ठ पत्रकार भन्नुपर्छ कि हाम्रो दुर्गानाथ शर्मा भेट भयो।
ए हजुर हजुर। हो।
त उहाँले मलाई के सूचना, एकदमै गोप्य सूचना भन्दै उहाँले चाहिँ मलाई के दिनुभयो भने मलाई पर्सि दरबारमा बोलाएको छ र राजा ज्ञानेन्द्रले चाहिँ एउटा ऊ दिँदै हुनुहुन्छ टेलिभिजन ऊ चाहिँ, त्यसो हुँदाखेरि त्यस मार्फत चाहिँ अब उहाँले राष्ट्रव्यापी रूपमा सन्देश दिने र 17 साल घटाउने यो कुरा सुरु भएको छ। हजुर अब के गर्नुपर्ने हो, गर्नु पऱ्यो, बचाउनु पऱ्यो देश भनेर उहाँले मलाई सूचना दिनुभयो है।
ओहो। हजुर।
म आज यो सार्वजनिक गर्दैछु है, यो पहिलोपटक है, हो हो।
यो पहिलो पटक है। ओहो, यो गोप्य सूचना हामीलाई माउन्टेन टेलिभिजन यहाँले दिँदै हुनुहुन्छ। फेरि एकचोटि भनिदिनुहोस् न, यो खास के हो, यो घटनाको विषयमा अहिले पनि रहस्यकै गर्भमै छ होइन?
अनि यो अनि त्यति बेला चाहिँ नि अब जस्तो अब दरबारले चाहिँ राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता आफ्नो हातमा लिएर अनि पार्टीहरूलाई पनि प्रतिबन्ध लगाएर 17 सालमा राजा महेन्द्रले जस्तै गरेर ज्ञानेन्द्रले चाहिँ नि सत्ता आफ्नो हातमा लिएर चाहिँ नि आफ्नो तानाशाही शासन सुरुवात गर्ने योजना बनाएको रहेछ है।
ए
त्यो योजनालाई टेलिभाइज गर्नुको लागि दुर्गानाथ शर्मा त्यति बेला अलिक दरबारसँगै निकट मान्छे त हो नि, तर पनि अलिक डेमोक्रेटिक मान्छे हो उहाँ है।
हजुर हजुर।
अनि यो डेमोक्रेसी चाहिँ तलमाथि हुनु हुँदैन भन्ने खालको उहाँको प्रतिबद्धता थियो हृदयमा। त्यो कारणले उहाँले चाहिँ अब कसलाई भनौँ कसलाई भनौँ भइरहेको रहेछ है।
अह।
म त्यो डिनरमा ठ्याक्क गेटमा पुगेँ, उहाँ पनि ठ्याक्कै त्यहाँ आइपुग्नु भयो। ओहो हजुरसँग भेट भयो, मैले अलिकति हजुरसँग मैले कुराकानी गर्नुपर्छ भन्नुभयो। त्यहाँबाट मलाई चाहिँ नि त्यो के अरे त्यो गाडीहरू पार्क गर्ने ठाउँतिर चाहिँ लिएर जानुभयो।
हजुर।
निकै पर लानुभयो है, उहाँलाई पनि डर रहेछ नि त, अनि अब कसैले थाहा पाउला भन्ने डर बिचरा थियो।
ओहो। हजुर। ओहो।
अहिले त अब उहाँ गइ नै सक्नु, दिवङ्गत हुनुभयो। अनि पर लगेर त्यहाँ लगेर पनि साउतीमा भन्नुहुन्छ मलाई है, यस्तो यस्तो छ हजुर, यस्तो यस्तो छ भनेर उहाँले चाहिँ नि यो पर्सि मलाई चाहिँ नि दरबारमा बोलाएको छ, पर्सि त्यो टेलिभिजन मार्फत चाहिँ राजाले सन्देश दिन्छन्, त्यो सन्देश मार्फत यो सारा व्यवस्था विघटन हुन्छ, संविधान समेत विघटन हुन्छ, अनि त्यसपछि यो संसद विघटन हुन्छ, अनि त्यसपछि राजाको शासन सुरु हुन्छ।
ओहो। अह। अह।
मलाई लागेको यो हो, पक्का पक्की ज्ञानेन्द्रले यही घोषणा गर्नुहुन्छ।
अह।
त्यसो हुनाले अब हजुरहरूले के गर्ने हो ल गर्नु पर्यो भनेर त्यहाँ साउतीमा मलाई सुनाउनु भयो।
अह। यहाँलाई झट्ट के कुरा अनुभव याद आयो त त्यतिखेर, के सोच्नुभयो त त्यो कुरा?
म केही ट्रेनहरूको एनालाइसिस गर्दै थिएँ, मेरो दिमागले गर्दै थियो यस्तो घटना हुनसक्छ, किनभने राजा ज्ञानेन्द्रको जुन एटिच्युड मैले देखिरहेका थिएँ, अब यो दरबार हत्याकाण्ड यसको पृष्ठभूमिमा छ होइन, त्यो हत्याकाण्ड पनि राजनीतिक हत्याकाण्ड हो त्यो, त्यो नितान्त अहिले त्यो चाहिँ नि अहिले
ओहो। हो। हजुर। यस्तो दलहरूप्रति पनि लागिरहेछ कि यो आक्षेप त।
दिपेन्द्रले गरेको
यो दरबार हत्याकाण्डलाई दिपेन्द्र त आफ्नो ठाउँमा होला, तर दलहरूले पनि होइन, अब जस्तो कि अब वीरेन्द्र जस्तो भनौँ न, उहाँ जस्तो नेता, उहाँ जस्तो राजा, उहाँ जस्तो बौद्धिक राजा, साँच्चीकै जनताको राजा, उहाँ चाहिँ उहाँ रहिरहनु भयो भने हामी दलहरूले चाहिँ अवसर पाउँदैनौँ भनेर त्यो प्रकारको कुविचार राखेर त्यो हत्या गरेको भन्ने पनि आरोप छ कि हो।
एकदमै गलत कुरा हो यो, एकदमै गलत कुरा हो त्यो।
यो के हो त्यो बताइदिनुहोस् न। हो, यो घटना दलप्रति नै तेर्सी हो क्या,
त्यहाँ राजनीतिक पार्टी के छ, राजनीतिक पार्टीहरू कसैको पनि केही भूमिका छैन, एकदमै छैन।
संलग्नता छैन, भूमिकै छैन।
म त्यो यो चाहिँ यो त्यही दरबारीहरूको कुप्रचार होला यो, होइन?
हो हो हो, हजुर,
दरबारीको प्रचार, दरबार दलहरूले केही गरेकै होइन। त्यो दरबारभित्र अरू कुन कुन खालका विदेशी शक्तिहरूको त्यहाँ हात छ त उनीहरूको समेत हात लिएर दरबारले गरेको षड्यन्त्र हो त्यो।
ए, यो घटना दरबारबाटै घटेको घटना हो।
मेरो विचार एकदम। अनि दरबारभित्र त्यत्रो चाहिँ उसको चाहिँ घेराभित्र भइरहेको छ भनेपछि अरू कहीँबाट आरत केही गरे त होइन नि। त्यो योजनाका पछाडि पक्कै पनि कुनै शक्तिहरूको हात छ, तर दरबारभित्रकै तत्त्वहरूको मोबिलाइजेसनमा त्यो घटना घटाएको हो भन्ने कुरा त एकदम दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ।
हजुर। अब हेर्नुहोस् न, मदन भण्डारीको पनि आजसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ।
हो हो, होइन, त्यति बेला चाहिँ त्यो सरकारमा जो थिए ती सरकारमा हरेकाहरू हुतिहारा भए कि त्यो हत्याकाण्डलाई तुरुन्तै माने घेराउ गरेर त्यो रक्षा गरेर त्यहाँभित्र भएका सम्पूर्ण एभिडेन्सहरूलाई कब्जा गरेर अनि त्यस पछाडि त्यहाँ इन्भेस्टिगेसन गरेको भए कसले गरेको भने त्यहाँ थाहा हुन्थ्यो।
हजुर, यहाँलाई कहिलेकाहीँ
ठिक यस्तै अब मदन भण्डारीको हत्या भयो, त्यो हत्या हो, त्यो 100% हत्या हो त्यो, होइन, हत्या हो।
हो हो, हेर्नुहोस् त,
त्यो हत्या गरिसकेपछि त्यो हत्यारा भनेको त हत्यारा कसरी भयो भन्ने कुरो त त्यो अमर लामालाई थाहा छ नि, ऊ आफै ड्राइभर हो, अनि ऊ आफै हो, त्यसका पछाडि पनि रहस्य छ।
हो, अमरलाई कुटी कुटी लखटे मारियो फेरि, होइन, त्यो पनि कुरा छ,
त्यसो हुनाले ऊ आफै त्यसको एक दुईवटा तथ्यहरू भन्ने हो भने त्यो गाडी जुन तल उसमा खसाइयो त्यो गाडी लक छ, हेर्नुहोस्, लक्ड गाडीभित्र एउटा लास छ जीवराज आश्रितको, अनि लक गाडीभित्रबाट चाहिँ नि मदन भण्डारीको लास चाहिँ नि कैयौँ किलोमिटर तल कसरी पुग्यो?
हेर्नुहोस् त, हेर्नुहोस् त, हो।
लक्ड गाडीबाट कसले निकाल्यो त लास?
अब यो जवाब छ नि, यो सत्य तथ्य घटना त जनतालाई त दिनु पर्यो नि, सूचना त पुर्याउनु पर्यो नि।
हो हो,
दलहरू जिम्मेवार हो कि होइन? एउटा दलको नेता यसरी दिउँसै दिन दहाडे मारिन्छ, काटिन्छ, कुटिन्छ, भोलि हजुरमाथि नै प्रहार होला। इतिहासको कालखण्डमा हामी हेर्दै आउँदाखेरि अहिले पनि कोही नेताहरू असुरक्षित छन्, प्रधानमन्त्रीमाथि जुत्ता प्रहार हुन्छ।
होइन, त्यति बेलाको अवस्थामा सरकारले दलका नेताहरूको खास खास अवस्थामा यस्ता थ्रेट भएका नेताहरूको संरक्षणमा सरकारले निश्चित विधिहरू अपनाउनु पर्छ, त्यो नअपनाइएको हो त्यति बेला।
हजुर, त्यति बेला पनि
अब हाम्रै पार्टीको पनि मलाई कमजोरी के लाग्छ भने ती नेताहरू गइरहेको बेलामा कमसेकम एकजना दुईजना भोलिन्टियर त त्यहाँ राख्नु पर्थ्यो नि, होइन, गाडीमै राख्नु पर्थ्यो भोलिन्टियर।
ए हजुर
अनि केही खालको घटना भयो भने उनीहरूले पनि चाहिँ तुरुन्तै टेलिफोन गर्न सक्थे, कसैलाई के गर्न सक्थे, सूचना दिन सक्थे, अनि त्यसले त सबै रहस्य थाहा हुन्थ्यो नि।
हजुर हजुर
त्यसो हुनाले जुन प्रकारले चाहिँ उहाँहरूलाई बडो योजनाबद्ध ढङ्गले चाहिँ मारियो, त्यो योजनाबद्ध ढङ्गले मारिएको कथा जुन छ अहिलेसम्म पनि अव्यक्त कथाको रूपमा, एउटा रहस्यमय कथाको रूपमा रहिरहेको छ।
हजुर हजुर, रहस्यकै गर्भमै हो। जेठ 19 गते होइन त, राजाको जेठ 19
तर सबै तथ्यहरूले के बताउँछन् भने त्यो हत्याकाण्ड हो भन्ने कुरा बताउँछ।
हत्याकाण्ड।
हो,
अब यो सत्य तथ्य त आउँदैन है, यसरी नै हामी कथा नै बनाएर।
अब पनि खोज्न सकिन्छ अझै पनि, जस्तो अब त्यही अब मदन भण्डारीको चाहिँ लास कसरी बाहिर गयो, होइन, त्यो लक्ष गाडीबाट, एउटा यही कुरा हामीले
हजुर हजुर, यहाँको विचारमा यस्ता कुराहरू, यस्ता हत्याकाण्डहरू, घटनाहरू होइन, मानस पटलमा बेला बेलामा त आउँछ होला नि त, उब्जिन्छ होला नि प्रश्न, कसले गर्यो, किन गर्यो, कसरी भयो, यसको सूचना, यसको सत्य तथ्य जनतालाई थाहा दिनुपर्छ भन्ने खालको आउँछ कि आउँदैन?
आउँछ नि, किन आउँदैन? त्यही कारण त अहिले मैले अलिकति चर्चा गरेर भनिरहेको छु, होइन?
हजुर,
त्यस्ता यस्तै अनेक रहस्यहरू छन्।
यहाँको नेतृत्वमा समग्र देशमा शान्ति सुरक्षा, यस्ता घटनाहरू हुनु हुँदैन, नियन्त्रण हुनुपर्छ भन्नेमा लागि पर्नुहुन्छ।
हो, नेपाल त यो बुद्ध जन्मेको देश, बुद्ध धम्म, अरूहरूले यसलाई धर्म भन्छन् होइन, तर बुद्ध धम्म हो।
हजुर हजुर हजुर
धम्म भनेको चाहिँ ल अफ नेचर, अरू रिलिजन होइन, बुद्ध धम्म है। त्यति बेलादेखि उहाँले एउटा शान्तिको क्षेत्रको रूपमा नेपाललाई लिएको, शान्तिका अग्रदूत जन्मेको यो देश, उहाँले नै यो सहिष्णुताको सिद्धान्त, यो पञ्चशीलको सिद्धान्त होइन, सहअस्तित्वको सिद्धान्त सिकाउनु भयो है।
हजुर
त्यो आधारमा अहिले अन्तर्राष्ट्रिय सम्बन्धका आधारहरू बनेका छन् यिनीहरू।
बुद्धले देखाएका बाटो सिद्धान्तलाई मात्र हामीले अवलम्बन गरौँ होइन, त्यो आचरणलाई लगाउँ भने हामी नेपाली कति सभ्य शिष्ट होइन, व्यवहारिक एकता सद्भाव अहिले पनि एकअर्काप्रति हुने त्यो जुन छ नि, हामीले एउटा नेतालाई कति धेरै माया गर्थ्यौँ, सम्मान गर्थ्यौँ, आज कति गिरेको छ हेर्नु त, कति घटेको छ नि त।
हो हो, एक्ज्याक्टली, हो हो नि, हो नि, एकदम।
त्यो पलाउँथ्यो होला नि, त्यो भावमा विकास हुन्थ्यो होला।
अब अहिले नै पनि सबै नेताहरूले अथवा नेतृत्वमा पुगेका मान्छेले आफ्नै आचरणको बारेमा, आफ्नो पार्टीको आचरणको बारेमा, कार्यकर्ताहरूको आचरणको बारेमा उनीहरूले शुद्धिकरण गर्न सक्नुपर्छ होइन।
हजुर, हो, एकदमै।
शुद्धिकरण गरेर देश जनताप्रति समर्पित नेतृत्व र कार्यकर्ता निर्माण गर्न थाल्यो भने अनि जनतामा आशा पलाइहाल्छ।
रातारात देश बन्छ हेर्नुहोस् त।
जनतामा आशा पलाउने भनेको कस्तो हुन्छ भने चैत वैशाखमा जब हामी जङ्गलमा गएर हेर्छौँ नि, भुरुरुरुरुरु मुना पलाइरहेका हुन्छ। जनताको मन त्यसै गरी पलाउँछ जब राम्रो कुराहरू देखियो भने।
हो,
अनि ती जनताले साथ
अब ठिक छ, शुभकामना हामी दिन चाहन्छौँ। यहाँ अब अध्यक्षको लागि एकदमै उभिरहनु भएको छ, अध्यक्षमा हामी देख्न पाऊँ, शुभकामना छ। र यहाँले भने जस्तो कि आशा पलाउने नेताको रूपमा जनताले तपाईँसँग भविष्य देख्यौँ, यही शुभकामना दिन चाहन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता, मुलुकका प्रभावशाली नेता हुनुहुन्थ्यो झलनाथ खनाल। उहाँसँग विशेष गरी अहिले नेकपा यसको महाधिवेशन आउँदैछौँ, यसलाई दशौं महाधिवेशन पनि भनेर यो पार्टीले भनिएको छ। यसको तयारी, यसको नेतृत्वमा जोड घटाउको सुरुवात यति बेला भइरहेको छ। अबको नेतृत्व किन र के का लागि भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।